नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 14, यहुदामा आसाको शासन, पद 1। अनि अबियाह आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई दाउदको सहरमा गाडे अनि तिनको सट्टामा तिनका छोरा आसाले राज्य गरे। उनको समयमा 10 वर्षसम्म देश शान्त थियो। 2। अनि आसाले परमप्रभु उनका परमेश्वरको दृष्टिमा जे असल र ठिक थियो त्यही गरे। 3। किनभने उनले पराई देवताहरूका वेदीहरू र उच्च स्थानहरू हटाइदिए अनि मूर्तिहरू टुक्रा टुक्रा पारिदिए र असेराका मूर्तिहरू काटेर ढालिदिए। 4। अनि यहुदालाई उनीहरूका पिता पुर्खाहरूका परमेश्वरको खोजी गर्ने अनि व्यवस्था र आज्ञा पालन गर्ने आज्ञा दिए। 5। अनि उनले यहुदाका सबै सहरहरूबाट उच्च स्थानहरू र मूर्तिहरू हटाइदिए अनि उनको सामु राज्य शान्त भइरह्यो। 6। अनि उनले यहुदामा पर्खालले घेरिएका सहरहरू निर्माण गरे, किनभने देशमा विश्राम थियो र ती वर्षभरि उनको कुनै लडाई भएन, किनकि परमप्रभुले उनलाई विश्राम दिनुभएको थियो। 7। यसकारण उनले यहुदालाई भने, देश हाम्रो सामु छँदै हामी यी सहरहरू निर्माण गरौँ र यिनको वरिपरि पर्खालहरू साथै धरहराहरू, मूल ढोकाहरू र आग्लाहरू बनाऊ, किनभने हामीले परमप्रभु हाम्रा परमेश्वरको खोजी गर्यौं, हामीले उहाँको खोजी गर्यौं र उहाँले चारैतिरबाट हामीलाई विश्राम दिनुभएको छ। तब उनीहरूले निर्माण गरे र सफल भए। 8। अनि आसासित एउटा ठूलो सेना थियो। यहुदाबाट ठूलो ढाल र भालाहरू चलाउने 3 लाख मानिसहरू अनि बिन्यामिनबाट ढाल र धनुहरू चलाउने 2,80,000 मानिसहरू थिए। उनीहरू सबै शूरवीर योद्धाहरू थिए। 9। अनि कुशी जेरह 10 लाख सेना र 300 रथहरू लिएर उनीहरूको विरोधमा लडाई गर्न निस्के र मारेसासम्म आए। 10। तब आसा तिनको विरोधमा निस्के अनि तिनीहरूले मारेसाको सपताको बेसीमा लडाईका निम्ति मोर्चा बाँधे। 11। अनि आसाले परमप्रभु आफ्ना परमेश्वरलाई पुकारे र भने, हे परमप्रभु, चाहे धेरै होउन् चाहे शक्तिहीन, यस्ताहरूलाई सहायता गर्नु तपाईका निम्ति केही पनि होइन। हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई सहायता गर्नुहोस्, किनकि हामी तपाईमाथि भर पर्छौं र तपाईको नाममा हामी यस भिडको विरोधमा गइरहेका छौं। हे परमप्रभु, तपाई नै हाम्रा परमेश्वर हुनुहुन्छ, कुनै मानिस तपाईमाथि प्रबल हुन नपाओस्। 12। तब परमप्रभुले आसा र यहुदाको सामु ती कुशीहरूलाई प्रहार गर्नुभयो र ती कुशीहरू भागे। 13। अनि आसा र उनीसँग भएका मानिसहरूले तिनीहरूलाई गरारसम्म खेदे अनि ती कुशीहरू यति साह्रो ढले कि तिनीहरू फेरि उठ्नै सकेनन्, किनभने तिनीहरू परमप्रभु र उहाँको सेनाको सामु टुटफुट भए। अनि उनीहरूले धेरै धेरै लुटको माल उठाएर लगे। 14। अनि उनीहरूले गरारको वरिपरिका सबै सहरहरूलाई प्रहार गरे, किनकि तिनीहरूलाई परमप्रभुको भयले छोपेको थियो। अनि उनीहरूले सबै सहरहरू लुटे, किनभने तिनीहरूमा प्रशस्त लुटको माल थियो। 15। अनि उनीहरूले गाईबस्तुका गोठहरूलाई पनि प्रहार गरे अनि प्रशस्त भेडाहरू र ऊँटहरू लिएर गए। अनि उनीहरू यरूशलेममा फर्के।